तिब्बत केन्द्रबिन्दु भएर गएको शक्तिशाली भूकम्पबाट ठूलो जनधनको क्षति भएको छ। चिसोका कारण उद्धार कार्यमा कठिनाई भइरहेको चिनिया अधिकारीहरूले बताएका छन्। भूकम्पपछि 600 वटा पराकम्प आइसकेका छन्। तिब्बत भूकम्पपछि भूकम्पविदहरूले भूकम्प सम्बन्धी अनावश्यक त्रास फैलाउने किसिमको भ्रमपूर्ण सन्देश प्रवाह नगर्न आग्रह गर्दै भूकम्पको भविष्यवाणी सम्भव नभएकोमा जोड दिएका छन्। उनीहरूले भूकम्प गएमा के गर्ने, कसरी संयमता अपनाउने, सुरक्षित हुने तरिकाहरू के हुन् लगायत विषयमा सचेतना बढाउनु पर्ने र भूकम्पको कारण हुन सक्ने जनधनको क्षति न्यूनीकरणका लागि पूर्व तयारीको विषयमा सचेत रहन आग्रह समेत गरेका छन्। सामान्यतया पृथ्वीको सतहभित्र कम्पन हुँदा भूकम्पको धक्का महसुस हुन्छ। पृथ्वीको सतहमा हलचल उत्पन्न गर्दा पृथ्वीको भित्री भागमा रहेको तनाव धेरै बढ्छ र त्यो असन्तुलनका कारण ऊर्जा मुक्त हुँदा जमिन हल्लिन्छ। यस कम्पनले पृथ्वीको सतहमा झट्का उत्पन्न गर्दछ र यसलाई भूकम्प भनिन्छ। पृथ्वीको बाह्य सतह लिथोस्फियर विभिन्न ठूला टुक्रामा विभाजित छ, जसलाई भूकम्पीय प्लेट भनिन्छ। यी प्लेटहरू एक अर्कामा चढ्छन्, जसले भूकम्प ल्याउँछ। खानी तथा भूगर्भ विभाग अन्तर्गत राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार भूकम्प एक भौगर्भिक प्रक्रिया हो, जसलाई रोक्न तथा हालसम्मको अध्ययन अनुसन्धानबाट यसको भविष्यवाणी गर्न सकिएको छैन। टेक्टोनिक प्लेटहरू बीचको अन्तर संघर्षको कारणले भूकम्पहरू जाने गर्दछन्। ससाना भूकम्प हरेक दिन जाने गरेका छन् भने ठूला भूकम्प केही वर्षको अन्तरालमा जाने गर्दछन्। हरेक दिन जाने साना भूकम्पहरूले सञ्चित ऊर्जा निश्रित गर्न सक्दैनन्, त्यसैले बेला बेलामा ठूला र विनाशकारी भूकम्पहरू जाने गर्दछन्। पश्चिममा अफगानिस्तानदेखि पूर्वमा म्यानमार बर्मासम्मको करिब 2500 किलोमिटर लामो सक्रिय हिम श्रृङ्खलाको मध्य भागको करिब 800 किलोमिटर एक तिहाई भाग नेपाल हिमालयले ओगटेको छ। टेक्टोनिक प्लेट बीचको टकराव र ऊर्जा सञ्चित र समय समयमा विनाशकारी भूकम्पको माध्यमबाट हुने विसर्जनका कारण नेपाल हिमालय भूकम्पीय जोखिमका दृष्टिले अत्यन्तै संवेदनशील क्षेत्रमा परेको केन्द्रको भनाइ छ। हामी बसेको जमिन मुनि कडा चट्टान वेडरक हुन्छ। यही चट्टान माथिको भागलाई पृथ्वीको सतह क्रेस्ट भनिन्छ, जसको सबैभन्दा माथिको सतहमा हामी बसिरहेका हुन्छौँ, जुन 100 किलोमिटरसम्म गहिरो हुन्छ। पृथ्वीमा यस्ता ठूला सक्रिय चट्टान 7 वटा छन् र यिनीहरूलाई टेक्टोनिक प्लेट भनिन्छ। यी प्लेटहरू एक आपसमा जोडिएर बसेका हुन्छन् र कुनै एक अर्कामा खप्टिएका पनि हुन्छन्। पृथ्वीको माथिल्लो भूभाग विभिन्न किसिमका टुक्राहरू मिलेर बनेको छ, त्यसलाई प्लेट भनिन्छ। नेपाल समेत रहेको हिमालयन बेल्टको निर्माण इन्डियन प्लेट र युरेसियन समेत भनिने तिब्बती प्लेट एक अर्कामा जुधेर बनेको छ। सानो भएको कारण इन्डियन प्लेटले तिब्बती प्लेटलाई धकेल्न सक्दैन, जसको कारण प्रत्येक वर्ष 2 सेन्टिमिटरका दरले भित्र धसिने गर्दछ। यही भित्र धसिरहने क्रममा घर्षणले गर्दा प्लेटहरूको परिधिमा शक्ति सञ्चय भइरहेको हुन्छ। प्लेट प्लेट बीचको परिधिलाई फल्ट वा चिराहरू पनि भनिन्छ, जसमध्ये 92 वटा सक्रिय फ्लटहरू नेपालमै सीमाभित्र पर्दछन्। तीमध्येमा 2 वटा फ्लटहरू काठमाडौँ उपत्यकाभित्रमै छन्। इन्डियन प्लेट तिब्बतियन प्लेटमा धसिरहेको र अथाह शक्ति सञ्चय भइरहेका कारण हिमालय मुनि नेपालमा शक्तिशाली भूकम्प आउन सक्ने पूर्वानुमान भूकम्पविदहरूको छ। भूकम्पले गर्दा दुई किसिमको तरङ्ग पैदा गर्छ, एउटा जमिनसँग दायाँ बायाँ र अर्को जमिनको तलमाथि। दायाँ बायाँ आउने तरङ्ग भन्दा तलमाथि आउने तरङ्ग बढी हानिकारक हुन्छ, किनकि यसले भवन लगायतका संरचनाको जग कमजोर पारिदिन्छ। भूकम्पको केन्द्र भन्नाले हलचल सुरु भएको ठाउँको ठिक माथिको जमिनको भागलाई भनिन्छ, जसमा तल माथि गर्ने तरङ्ग बढी हुने गर्छन् र खतरनाक हुने गर्छ। दुईवटा प्लेट बीचको हलचल सन्तुलनमा आउन पनि समय लाग्छ। सामान्यतया भूकम्पपछि यी प्लेटहरू फेरि सन्तुलनमा आउन चाहन्छन्, जसका कारण पटक पटक भूकम्प जाने गर्छ। ठूलो भूकम्प पछिको कम्पन पहिलाको जस्तो बलियो हुँदैन, तर यो कम प्लेट सन्तुलनमा नआएसम्म चलिरहन्छ। त्यसैले ठूलो भूकम्पपछि ससाना भूकम्प आउनु सामान्य घटना हो। भूकम्प हरिजेन्टल र भर्टिकल वा सतही र गहिराई दुवै प्रकृतिको हुन सक्छ। सतही भूकम्प पृथ्वीको माथिल्लो तहबाट प्लेटहरूको हलचलले गर्दा हुन्छ। प्लेटहरू टुक्रा टुक्रामा छुटिनु र यसले गति पाउनुमा पृथ्वीको सतह मुनि चिसो र तातो बीचको तापक्रमको फरक र यसकै कारणले बहने कन्भेक्सन करेन्टलाई नै प्रमुख कारण मान्न सकिन्छ। यसैगरी पृथ्वीको गहिराईमा अधिक तापक्रम र दबावका कारण चट्टानहरूको स्वरूप परिवर्तन हुने क्रममा हुने असन्तुलनका कारणले पनि भूकम्प जाने गर्दछ। विश्वभरका मुख्य टेक्टोनिक प्लेटहरू निम्न प्रकारका छन्, जसले पृथ्वीको बाहिरी सतह लिथोस्फियरलाई बनाउँछ। 1. प्रशान्त प्लेट। यो संसारकै सबैभन्दा ठूलो टेक्टोनिक प्लेट हो। यो प्लेटको मुनि प्रशान्त महासागर अवस्थित छ। यसको किनारामा रिङ अफ फायर भनिने क्षेत्रमा धेरै ज्वालामुखी छ र भूकम्पहरू हुन्छन्। 2. उत्तर अमेरिकी प्लेट। यो प्लेटमा उत्तर अमेरिका, ग्रीनल्यान्ड र अटलान्टिक महासागरको एक भाग समावेश छ। यो प्लेट युरोपेली प्लेटसँग सीमा बनाउँछ। 3. दक्षिण अमेरिकी प्लेट। यसले दक्षिण अमेरिका र अटलान्टिक महासागरको एक भागलाई कभर गर्छ। यो प्लेट अफ्रिकी प्लेटसँग सिमाना साझा गर्दछ। 4. अफ्रिकी प्लेट। यसले अफ्रिका महाद्वीप र आसपासका महासागर क्षेत्रहरूलाई समेट्छ। यो प्लेटको सिमानामा भूकम्प र ज्वालामुखी सक्रियता देखिन्छ। 5. Eurasian plate. Europe र एसियाको अधिकांश भाग यस प्लेटमा पर्दछ। यो प्लेट उत्तर अमेरिकी प्लेटसँग सीमा साझा गर्दछ। 6. अस्ट्रेलियाई प्लेट। यसले अस्ट्रेलिया महाद्वीप र हिन्द महासागरको एक भागलाई समेट्छ। इन्डोनेसियाको आसपासमा यसको सीमामा धेरै भूकम्प हुन्छ। 7. भारतीय प्लेट। यो प्लेट भारतीय उपमहाद्वीप र हिन्द महासागरको केही भाग समेट्छ। यो युरेसियन प्लेटसँग टक्राउँदा हिमालय पर्वत श्रृङ्खलाको निर्माण भएको हो। 8. Arctic plate. आर्कटिकका महाद्वीप र यसको वरपरको महासागर क्षेत्रलाई समेट्छ। यो प्लेट तुलनात्मक रूपमा स्थिर छ। यी प्लेटहरू एक अर्कासँग अन्तर्क्रिया गर्दा भूकम्प, ज्वालामुखी, पर्वत निर्माण र महासागर खाडल जस्ता भूगर्भीय घटनाहरू हुने गर्दछन्।